नागरिकलाई, नेपालका सम्पूर्ण नागरिकले मेरो हातमा आग्रह छ, घरमा जे छ त्यही बोकेर आउनु सडकमा। यिनले तरबार ल्याउँछन् भने घरमा बन्चरो बोकेर हिँड्नुहोस्। अति गरे यिनीहरूले, जहिले पनि नेपाल बन्द गर्ने, जहिले पनि गाडी जलाउने, जहिले पनि टायर बाल्ने।
राष्ट्रपति चाहिएन मलाई, मैले त गिरिजा प्रसादले दिएको, मैले हुन्न भने होइन। ए यही फटा कुरा हो।
बाहिर छ नि त त्यो, कसरी गयो त?
तपाईँहरू जस्ताले चलिरहेको।
तर अदालतले चाहिँ दोषी ठहर गर्ने, राष्ट्रपतिले निर्दोष लेख्ने भन्ने हुन्छ। कि त अदालतको न्यायाधीश दोषी हो कि त रेशम चौधरी दोषी हो, दुईटा मध्ये त एउटा दोषी हो नि। जिल्ला अदालतले पनि उहाँ दोषी ठहर गर्यो।
रामचन्द्र पौडेलको यत्रो हिम्मत, हिजो रवि लामिछानेलाई अनागरिक बनायो, आज आएर गौतम बुद्धलाई अन्तर्राष्ट्रिय बनाउने को?
हुनुपर्नेले नागरिकता नपाएको कसले छ? यहाँ यो गैर कानुनी मात्र होइन, यहाँ अत्याचार भएको छ। यो एक प्रकारको अपराधिक क्रियाकलाप, आपराधिक काम भएको छ। नेपाली नागरिक नागरिकताबाट एकजना मेची महाकाली वञ्चित छैन।
र काम गर्न नसकिरहेको अवस्था पनि छ। त्यो बेलामा सर्लक्क हामीले छाडिदिएर पार्टीभित्र राम्रो हुन्छ भनेदेखि पनि त्यो बेलामा छाडिदिनुपर्छ। तर पार्टीको महामन्त्री भएर मैले यो कुरा भन्दै गर्दा मेरो पार्टीको सभापति यो कुरा भन्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न पनि सँगसँगै आउँछ। किन आउँछ भनेदेखि पनि पार्टी अप्ठ्यारोमा परेको छ। हेर्नुहोस्, पार्टी अप्ठ्यारोमा परेको बेलामा यो बेलामा तल गएर सोध्ने हो। सोध्दै गर्दाखेरि जे साथीहरूले भन्छ, तपाईँहरूले यो बेलामा साथी भनेको तल आम पार्टीका मानिसहरू हुन्, तपाईँहरूले यो बेलामा पार्टीको यो कारणले गर्दा तपाईँहरूले तालमेल गर्नुभयो।
म भन्छु, अहिले देखिएका नेताहरू, जो ठुला भनिएका नेताहरू जो समातिए, ती भ्रष्टाचारका जरा होइनन्, ती भ्रष्टाचारका हाँगा मात्रै हुन्। जरासम्म त पुग्न सकेकै छैन, जरासम्म पुग्न सकेको छैन। र जरासम्म पुगोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अब संसदमा आवाज उठाउन थालिसक्यो। केही दिन अगाडि तपाईँले हेर्नुभयो होला, हामीले संसदमा भन्यौँ, अब हामीलाई यो छानबिन गर्न गएका संस्थाहरूप्रतिको विश्वास पनि उडेको छ। त्यसकारणले संसदमा संसदीय विशेष समितिको माग गर्छौँ। अब हामी सोध्छौँ ती संदिग्ध मान्छेहरूलाई, जसलाई प्रहरीले बयान लिन समेत खुट्टा कमायो, बयान लिन समेत मुटु कमायो, अब संसदीय समितिले सोध्छ। किनभने नेपाली जनताले हामीलाई त्यहाँ नाच्न, गाउन, रमाउन पठाएको होइन, भ्रष्टलाई समातेर थुन्न पठाएको हो। चेकलिस्टको एक नम्बरको काम हो, एक नम्बरको कामले एक नम्बरको प्राथमिकता प्राप्त गर्छ। त्यसैले
जनता मार्ने, जनता मार्ने, राजनीतिका लागि जनता मार्ने, नागरिक मार्ने, आफ्नो छोरो प्रकाश मर्दाखेरि पुवा पुवा रुने, अर्काका छोराछोरी मार्दाखेरि शहीद भयो भने टीका लाउने, यस्ता अपराधी चरित्र भएका यी आतंककारीहरूको पत्ता साफ गरेनौँ भने गौतम बुद्धको देश होइन यो, पृथ्वीनारायण शाहले आर्जेको देश होइन यो। म एउटा कुरा भन्न चाहन्छु, सयौं दलका नेता हामी एउटै कुर्सी तानातान, सयौं दलका नेता हामी एउटै कुर्सी तानातान, सर्वभौम फैलिएका छौँ, ढुङ्गा मुढा हानाहान, गरिबीको पेटमा बन्दुक छुरी रोपिने, वीरहरूका रगतमा पौडी सजिलैसँग खेल्न सकिने। यही छ आज एउटा पुल उद्घाटन गर्न पाइन भनेर काङ्ग्रेसका भ्रष्टाचारी नेता रामचन्द्र पौडेल सास सुकेका नाटक र दङ्गाबाजी तिनका ती छोले छम्टेहरू आन्दोलन गर्थे। बिचरा त्यो पुल हेर्न गएँ म, यत्रो पुल रहेछ, कति टेन्सन भएको। यदि विकास गर न, एउटा पुल उद्घाटन गर्न झगडा गरेको छ। आज देश कोरोनाले ठप्प परेको छ, नागरिकले स्वास्थ्य पाएको छैन, शिक्षा पाएको छैन, बाटो बनेको छैन। ए बाबा, हुँदा हुँदा उपचार गर्न नपाएर, पैसा नभएर तडपी तडपी मर्या छ। हामी अभियन्ता कहाँ आउँछ, 1000 रुपियाँ उठाइदेऊ न, 200 रुपियाँ उठाइदेऊ न, हाम्रो बाउलाई बचाइदेऊ, छोरीलाई बचाइदेऊ, आमालाई बचाइदेऊ भनेर जनता रोएको छ। लाखौं युवाहरू अर्काको देशमा काम गर्दै आँखाबाट आँसु झार्दै, तप आँसु झार्दै काम गरिरहेका छन्। यी दलाल चोरहरू, यी रामचन्द्र पौडेल जस्ता अपराधीहरू एउटा पुल उद्घाटन गर्न पाएन झोले कार्यकर्तालाई सडकमा उराल्छन्। अझ प्रचण्ड जस्ता आतंककारीहरू कुर्सी पाइएन भनेर तानातान गर्छन्। अब यी कुर्सी तान्ने र यी पुल उद्घाटन गर्ने यिनीहरूको पत्ता साफ गर्ने आन्दोलन सुरु भएको छ। अब पत्ता साफ हुन्छ। मेरो आग्रह छ, पटक पटक मैले भनेको छु, पटक पटक मेरो दावा हो, अब तिम्रा दिन गन्ती सुरु भए। हातका औँलामा गन, 1 महिना बाँकी छ कि 2 महिना, 3 महिना, 4 महिना। अब नेपाली जनताहरूले यी चोर डाकाहरूलाई फेरि चुनाव जितायो भने यो देश विकास भएन भनेर नभन्नु।
तपाईको छोरो मलेसियामा खाडी मुलुकमा मर्यो भनेर नभन्नु, उपचार गर्न पाइन, आज पैसा छैन भनेर पनि नभन्नु, स्कुल र कलेजले महँगो शुल्क लग्यो, मेरो छोरी पढाउन पाइन, छोरा पढाउन भन्नु नभन्नु, किनकि यो बाटो बनेन भनेर पनि नभन्नु। जब तपाईको अधिकार आउँछ नि हातमा भोट, यो भोट बन्दुकको गोलीभन्दा बलियो हुन्छ। त्यो भोट हाल्दाखेरि रक्सी खाएर पार्टीको कार्यकर्ता भएर भोट हाल्ने, चोर डाका अपराधीलाई चुनाव जिताउने अनि विकास भएन भनेर धुरु धुरु हुने, यो काम नगर्नुहोस्। एकजना चोर दलाललाई भ्रष्टाचारीलाई भोट हाल्न नहाल्नुहोस्। यदि तपाईलाई विकल्प चाहिन्छ भने विकल्प खडा गरेर देखाउँछौँ, यिनको घाँटी समातेर देखाउँछौँ। यो धैर्यका साथ तपाईलाई आग्रह। अति भयो, 31 वर्ष भयो यो देशमा बहुदलीय व्यवस्था भएको। फलानो पार्टीको सरकार गयो, फलानो पार्टीको गयो, पल्लोले गर्यो, पल्लोले गर्यो, अब हत्या गरेका छ, हिंसा गरेका छ, बाटो बन्द गरेका छ, टायर बालेका छ, जगल्टे मुन्द्रेहरू ल्याएर सडकमा बुरुक बुरुक फलाएर म फलानो संगठन फलानो संगठन भनेको छ। अब एकजुट बन्नुहोस्, नेपाली झन्डामा गोलबद्ध हुनुहोस्। यिनीहरूका दिन अब ज्यादा छैनन्। फलाम तातिसकेको छ, चुट्ने बेला आएको छ। खड्की
उठेका छन्। यदि यसका विषयमा यदि ठोस निर्णय या पदाधिकारी या कार्य सम्पादन समितिबाट हुँदैन भने तत्काल केन्द्रीय समितिको बैठक बोलाइयोस्, त्यही छलफल गरेर यसको छिनोफानो गरौँ भनेर उहाँले भन्नुभएको छ। तर त्यसपछि पनि केन्द्रीय समितिको बैठक बोलाइएको अवस्था छैन। तर आज हामी तपाईँहरूको यो आवाज र यो आग्रहलाई फेरि पनि नेताहरूलाई विनम्रतापूर्वक भन्छौँ, पार्टीका औपचारिक प्लेटफर्महरू यदि सञ्चालनमा ल्याइँदैन, बेलैमा मिटिङहरू बसाइँदैन, केन्द्रीय समितिको बैठक बस्दैन, वर्षमा एकचोटि बोलाउन पर्ने महासमितिको बैठक बस्दैन, पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेको नीति अधिवेशन गर्ने, 6 महिनाभित्रमा नीति अधिवेशन गर्ने भन्ने कुराको यदि निधि अधिवेशन पनि बोलाइ।
त्यहाँ चाहिँ सिर्फ के भनिएको छ भने जसले चाहिँ इन्कम नियमित व्यवसाय गर्छ, नियमित व्यवसाय, यहाँ के भनिरहेको छ भने 50-60 लाख सारा चाहिँ अब लगानीकर्ता खत्तम भए खत्तम भए भनेर कसले चाहिँ प्रचार गरिरहेछ, जो चाहिँ साँच्चीकै त्यसैलाई नै व्यवसाय बनाइरहेछ। अब अरू चाहिँ लगानीकर्ताको नाउँमा जसलाई चाहिँ त्यो चाहिँ इन्कम ट्याक्स लाग्दै लाग्दैन, नियमित व्यवसाय गर्ने जसले आम्दानीको स्रोत नै त्यसलाई बनाएको छ। अब यहाँ चाहिँ के छ भने जो चाहिँ अब सानो एउटा जागिर खान्छ, 5-6 लाख वर्षमा कमाउँछ, उसले चाहिँ ट्याक्स तिर्नुपर्ने, जसले चाहिँ करोडौँ करोडौँ कमाउँछ उसले चाहिँ ट्याक्सै तिर्न नपर्ने, त्यो त हुने होइन होला। त्यसकारण यो सिस्टममा बिस्तारै ल्याउनुपर्छ। होइन भने त के हुन्छ भने जनरल पब्लिक जसले सङ्गठित रूपमा राजनैतिक तहमा पनि प्रभाव छोडेर अनेकौँ कुराहरू चाहिँ प्रस्ताव ल्याएर गर्नेहरूको कुरा चाहिँ सधैँ प्रिभेल हुने, आम नागरिकको कुरा चाहिँ प्रिभेल कहिले पनि नहुने, त्यो हुनसक्छ। त्यसकारण यसमा पनि जो चाहिँ नियमित व्यवसाय, त्यसको डिफाइन अब गर्नुपर्छ। नियमित व्यवसाय भन्नाले कति ट्रान्ज्याक्सन गर्नेहरू चाहिँ नियमित व्यवसायी हुन्, व्यवसाय कारोबार गर्ने हुन्, त्यसको चाहिँ डिफाइन गर्नु मैले भनेको छु। सम्बन्धिकारले यसको डिफाइन गर्नु, जसले चाहिँ सामान्यतया अब मेरो थोरै पुँजी छ, यहाँ लगानी गरेर केही प्रफिट हुन्छ कि फाइदा हुन्छ कि, त्यसलाई यो लागु हुँदै हुँदैन। त्यसकारण म्यासिभ रूपमा जसले चाहिँ त्यहाँ लगानी गरिरहेछ होइन, त्यही काम गर्छ। त्यसैले चाहिँ एकदम स्वाट्टै तल लाने र माथि लाने काम गर्छ। तल लगेर अनि त्यसपछि त्यो बेला किनेर फेरि माथिलाई तुरुन्तै सेल गर्छ। अब यसलाई चाहिँ अब हामी चाहिँ सिस्टममा ल्याउने कि नल्याउने, मलाई थाहा छ। अब भेस्टेड इन्ट्रेस्टहरू चाहिँ चौतर्फी रूपमा लाग्छ, खतम गर्यो अर्थमन्त्री, समाप्त पार्यो, अब जम्मै क्रासै गर्यो, सारा 50-60 लाख चाहिँ समाप्त हुने भए भनेर हुन्छ। र त्यो धेरै अरू कर्नरबाट पनि आउँछ। त्यही हो अहिले चाहिँ यो अर्थमन्त्री पनि जोखिम मैले त्यही देखिरहेको छु, इमान्दार हुने जोखिम, इमान्दार हुँदाखेरि देखेको जोखिम हो त्यो। इमान्दार यो कुरामा काहीँ पनि तपाईँले होइन, तपाईँहरू त विशिष्ट प्रिभिलेज हो।